अब समाचार विस्तारमा। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले पूर्व विशिष्टतालाई आजीवन सुविधा दिने भन्दै भइरहेको हल्लाको पछि नलाग्न आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले शनिबार तानसेनमा गरेको पत्रकार भेटघाटमा बोल्नुहुँदै उप प्रधानमन्त्री सिंहले राजनीतिक स्थिरताका लागि काङ्ग्रेस र एमाले मिल्नुपर्ने अवस्था आएको बताउनुभयो। विगतमा राजनीतिक स्थिरता नहुँदा सरकारले काम गर्न नसकेको र जनतामा निराशा छाएको बताउँदै उहाँले सरकारको स्थिरताले मात्रै जनअपेक्षा अनुसार काम गर्न सकिने धारणा राख्नुभयो। वर्तमान सरकारले जनताको चाहना पूरा गर्न कानुन निर्माण र समृद्धि हासिल गर्नमा ध्यान दिएको उहाँको भनाइ छ। नयाँ संविधान जारी भएपछि तीव्र गतिमा देशको विकास होस् भन्ने जनचाहना रहेको उल्लेख गर्नुहुँदै उहाँले सरकारले कानुन बनाएर जनताको काम गर्ने कुरामा ध्यान दिएको सिंहले बताउनुभयो। विगतको सरकार बनेपछि विभिन्न काण्ड सुनिने गरेकोमा वर्तमान सरकार आएपछि कुनै पनि काण्ड तथा नराम्रो काम सुन्न नपरोस् उहाँले दावी गर्नुभयो। राजावादीहरूको गतिविधि बढे पनि राजतन्त्र आउने सम्भावना नरहेको सिंहको जिकिर छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको बलिदान र सङ्घर्षबाट आएकोले राजा ल्याउने कुरा गणतन्त्रवादीका लागि स्वीकार्य नहुने उहाँले स्पष्ट पार्नुभयो। संविधान अनुसार राजावादीहरूले सभा र प्रदर्शन गर्न पाउने भए पनि राजतन्त्र ल्याउने कुरा स्वीकार गर्न नसकिने उहाँको भनाइ छ। पूर्व पदाधिकारीहरूको सेवा सुविधाको बारेमा यसअघिको सरकारले नै निर्णय गरेर कार्यान्वयन गरेको र हाल मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति दिएर कानुन बनाउन गृह मन्त्रालयले काम गर्ने कुरा भएको उहाँको भनाइ छ। उप प्रधानमन्त्री सिंहले पूर्व विशिष्टतालाई सुविधा दिने सरकारको कुनै तयारी नभएको प्रश्न पार्नुभयो। यसअघिको कुनै सरकारले गरेको कुरालाई ल्याएर अहिले सरकारलाई बदनाम गर्ने गरी हल्ला गरिएको उहाँको भनाइ रहेको छ। बाँकेको डुडुवा गाउँपालिका 5 हिरमिनिया स्थित जयन्दु बाल सुधार गृहमा होली खेल्ने क्रममा सुरु भएको विवाद झडपमा परिणत भएपछि स्थिति तनावग्रस्त बनेको छ। शुक्रबार रातिदेखि सुरु भएको झडपले शनिबार बिहान उग्र रूप लिँदा बन्दीहरू बीच कुटपिट, आगजनी, लुटपाट तथा सुरक्षाकर्मीमाथि आक्रमणको अवस्था सिर्जना भएको हो। झडपका क्रममा 2 दर्जन बालबन्दी घाइते भएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीका अनुसार उनीहरूको भेरी अस्पतालमा उपचार भइरहेको छ। घाइतेमाथि हिजो राति घाइते भएका 3 जना कर्तव्य ज्यान र 3 जना जबरजस्तीकरणी मुद्दामा सजाय पाएका बालबन्दीहरू रहेका छन्। अहिलेसम्म बाल सुधार गृहमा बालबन्दीबीच झडप हुँदा 6 भन्दा बढी बालबन्दी घाइते भएका छन्। 50 जना जति बालबन्दी प्रहरी नियन्त्रणमा आएका छन्। लामो समयको कसरतपछि केही बेर पहिले मात्र ठूलो संख्यामा बाल सुधार गृहमा पुगेको प्रहरीले गृह सुधारमा छिरेर बालबन्दीहरूलाई नियन्त्रणबाट मुक्त गराउन सफल भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। मिथिला क्षेत्रसहित मधेस प्रदेशका विभिन्न स्थानमा आज शनिबार पनि होली मनाइएको छ। मधेसका धेरै ठाउँमा फागुन पूर्णिमा सकिएर चैत कृष्ण प्रतिपदा सुरु भएको दिन होली पर्व मनाउने परम्परा अनुसार हिजो मनाइएको छ। मिथिलामा भने मध्यमिकी परिक्रमा सकिएको भोलिपल्ट होली मनाउने चलन छ। 15 दिवसीय मिथिला मध्यमिकी परिक्रमाको अन्तिम दिन हिजो जनकपुर धाममा पञ्चकोशी अन्तर्गृह परिक्रमा गरी सम्पन्न भएको छ। मध्यमिकी परिक्रमाको 133 किलोमिटर वृत्तभित्र परिक्रमा सम्पन्न भएको भोलिपल्ट होली पर्व मनाउने चलन छ। यस्तै महोत्तरीका महिहानी, जलेश्वर, महोत्तरी, बलवा, लोहरपट्टि, पिपरा र भङ्गा सहितका 7 ठाउँमा पनि आज होली मनाइँदैछ। मधेसमा होली पर्व मनाउने 3 परम्परा छन्। पर्वते समुदायले फागुन पूर्णिमाकै दिन मनाउँछन्। त्यसैगरी पूर्णिमा सकिने र चैत शुक्ल प्रतिपदा शुक्ल हुने तिथिको दिन पारेर मधेसका धेरै जसोले होली पर्व मनाउने गर्दछन्। यी दुईभन्दा फरक मैथिली परम्परा अनुसार शनिबार होली खेलिने गरिन्छ। यही चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको लागि रूपन्देहीको सैनामैना नगरपालिका 6 मा रहेको शहीद नारायण पोखरेल रामपुर क्याम्पसमा शनिबार उम्मेद्वारहरूको मनोनयन दर्ता भएको छ। जसअनुसार नेविसंघबाट अध्यक्षमा मौसम थापा मगरले उम्मेदवारी दर्ता गरेका छन् भने 5 विद्यार्थी संगठनको संयुक्त प्यानलबाट अध्यक्षमा विज्ञान पाण्डेले उम्मेदवारी मनोनयन गरेका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, अखिल सैटौ र वैद निकट अनेरास्वयु क्रान्तिकारीले अध्यक्षसहित पदाधिकारी पदमा गठबन्धन गरेका हुन्। यसैगरी स्वतन्त्रबाट अध्यक्षमा विशाल पौडेलले समेत उम्मेदवारी दर्ता गरेका छन्। त्यसैगरी 7 सदस्यीय समानुपातिक पदका लागि नेविसंघ, अखिल क्रान्तिकारी र अनेरास्वयुले आआफ्नो छुट्टा छुट्टै उम्मेदवारी दर्ता गरेका छन्। त्रिवीको सोभियो निर्वाचन कार्यतालिका अनुसार शनिबार उम्मेदवारी दर्ता सम्पन्न भएको हो।
उता क्याम्पसमा शनिबार अपराह्नमा तालाबन्दी भएको छ। अखिल समाजवादीका अध्यक्ष पवन सिंह र अखिल क्रान्तिकारीका अध्यक्ष टीकाराम आचार्यले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै क्याम्पस प्रशासन र निर्वाचन समितिले विद्यार्थी भर्ना लगायतका विषयमा लापरवाही गरेकोले तत्काल निर्वाचन प्रक्रिया रोकेर समस्याको समाधान गर्न माग गर्दै तालाबन्दी गरेका छन्। प्रेस विज्ञप्तिमा सहमति बेगर क्याम्पस प्रशासनले निर्वाचन प्रक्रिया अघि बढाएमा थप सङ्घर्षका कार्यक्रम गर्ने तथा क्षतिको जिम्मेवारी क्याम्पस प्रशासनले लिनुपर्ने चेतावनी दिएको छ। सैनामैना नगरपालिका वार्ड नम्बर 6 कलौनीमा रहेको शहीद नारायण पोखरेल रामपुर क्याम्पसका 105 जना विद्यार्थीको परिचय पत्र रहस्यमय तरिकाले हराएको छ। चैत 5 गते हुने सोभि निर्वाचनको तयारी भइरहेको बेला विद्यार्थीहरू परिचय पत्र लिन क्याम्पस प्रशासन गएका थिए, तर विद्यार्थीहरूले परिचय पत्र लिन जाँदा नक्कली हस्ताक्षर गरी क्याम्पस प्रशासनबाट विद्यार्थीको परिचय पत्र त्यसअघि नै लगिसकिएको देखिएको छ। सोभि निर्वाचनमा परिचय पत्रलाई मतदाता परिचयको रूपमा समेत मान्यता दिएको उक्त कार्ड नै हराएपछि विद्यार्थीहरूले शनिबार पत्रकार सम्मेलन गरी सत्य तथ्य छानबिनको माग गरेका छन्। परिचय पत्र लिन क्याम्पस प्रशासन पुगेका विद्यार्थीहरूले आफूहरूको कार्ड अरूले लगिसकेको गुनासो गरेका छन्। उनीहरूले सोभि निर्वाचन आउँदै गर्दा भोट दिने आधार रहेको कार्ड नै अरूले नै नक्कली हस्ताक्षर गरी लगेपछि चिन्तित बनेको बताएका छन्।
आइडी कार्ड नपाउँदाखेरि हामीलाई धेरै असहज भएको छ, किनकि हामीलाई यातायातको व्यवस्था मिलेको थियो, थोरै रकम कम पाएका थियौँ र अहिले यही निर्वाचन सबै निर्वाचनका लागि हामीलाई यो आइडी कार्ड भोटर आइडी कार्ड रूपमा दिएको थियो र त्यही नै गायब भएपछि हामी त्यसमा पनि रोकिएका छौँ।
आइडेन्टिटी कार्ड हामी बिना नै अरूले साइन गरेर लैसक्यो, हामीले लगेनौँ। यहाँ उसमा हेर्नुहोस्, साइन गरेर अरूले लैसके।
नेविसंघ रूपन्देहीका अध्यक्ष सन्दीप पाण्डेले क्याम्पस प्रशासनबाट एकैपटक यति धेरै संख्यामा नक्कली हस्ताक्षर गरी कुनै एक संगठनलाई प्रक्षेपण गर्ने मनसायले विद्यार्थीको परिचयपत्र हराउनु कुनै पनि मानेमा स्वीकार गर्न नसकिने चेतावनी दिनुभयो।
शहीद रामपुर क्याम्पसमा विद्यार्थीको आइडेन्टिटी कार्ड क्याम्पस प्रशासनले शनिबारको दिन क्याम्पसको आन्तरिक मिलेमतमा कुनै विद्यार्थी सङ्गठनलाई पक्षपोषण गर्ने हेतुले वितरण गरियो। यो कदापि मान्य हुने छैन। क्याम्पसले आधिकारिक रूपमा अहिलेसम्म आफ्नो गल्ती स्वीकारेको अवस्था छ। त्यो स्वीकार्दै गर्दा कसले गर्यो भनेर पनि त भन्नु पर्यो, कहाँबाट यो गल्ती भयो त्यो पनि क्याम्पसले जानकारी गराउनु पर्यो।
उता नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य किरण तिवारीले निर्वाचनको मुखमै विद्यार्थीको परिचयपत्र हराएपछि नेपाल विद्यार्थी संघले चासो देखाएको बताउँदै क्याम्पस प्रशासनले यो गम्भीर विषयमा जवाफ दिनुपर्ने माग गर्नुभयो। उहाँले यस किसिमका क्रियाकलापले निर्वाचन निष्पक्ष र भयरहित हुने हो कि होइन भन्ने कुरामा आशंका उत्पन्न गरेको बताउँदै सबै विद्यार्थीहरूले भयरहित अवस्थामा मतदान गर्न पाउनुपर्ने सुनिश्चितता क्याम्पस प्रशासनले बनाउनुपर्ने बताउनुभयो।
क्याम्पसले र प्रशासनले कुनै एक सङ्गठनलाई, विद्यार्थी सङ्गठनलाई पक्ष पोषण गरी अन्य विद्यार्थीहरूबीच पक्षपात गरेको कुरा चाहिँ यसबाट प्रष्ट हुन पनि गएको छ र त्यसले गर्दा यसप्रति क्याम्पस जवाफदायी हुनुपर्नेछ र क्याम्पसले छिटोभन्दा छिटो यस विषयमा छलफल गरेर सम्पूर्ण विद्यार्थीहरूलाई न्याय दिनुपर्नेछ र आसन्न सोभि निर्वाचनमा आधिकारिक विद्यार्थीहरूले निष्पक्ष र स्वतन्त्रपूर्वक उनीहरूले मतदान पनि गर्न पाउने कुराको सुनिश्चितता क्याम्पसले गर्नुपर्नेछ।
उता क्याम्पस प्रमुख हेमन्त बहादुर थापाले विद्यार्थीहरूको परिचयपत्र हराएको सम्बन्धमा क्याम्पस प्रशासनको धारणा राख्दै विद्यार्थी संगठनका प्रतिनिधि र नेताहरूले आफू नजिकका विद्यार्थीको परिचयपत्र लैजान पाउनुपर्छ भन्ने माग राखेपछि क्याम्पस प्रशासनले विश्वास गरी ती कार्ड विद्यार्थी संगठनलाई दिएको बताउनुभयो।
र त्यसमा चाहिँ विद्यार्थीहरूले उठाएको कुरामा खास गरिकन हामीले विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूलाई र विद्यार्थी सङ्गठनका नेताहरूलाई उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो र हामीले चाहिँ उहाँहरूको अनुरोधलाई मान्दै उहाँहरूलाई आफ्नो चाहिँ नजिकका विद्यार्थीहरू अथवा आफूले चिनेका विद्यार्थीहरूलाई चाहिँ हामीले ती विद्यार्थीहरू कार्ड चाहिँ हामीले लान पाउनुपर्छ भनिसकेपछि हामीले उहाँहरूलाई विश्वास गरेर ती विद्यार्थी साथीहरूलाई चाहिँ हामीले सहजता वातावरणबाट चाहिँ त्यो आइडेन्टिटी कार्ड चाहिँ हामीले चाहिँ उहाँहरूलाई नै हामीले दिने वातावरण चाहिँ विगतदेखि गर्दै आएका थियौँ।
क्याम्पस प्रमुख थापाले विद्यार्थी संगठनका नेताहरूलाई विश्वास गरेको उल्लेख गर्दै अब क्याम्पस प्रशासनले पाठ सिक्नुपर्ने अवस्था देखिएको बताउनुभयो। उहाँले विद्यार्थी संगठनको राजनीतिक उतार चढावका कारण यो अवस्था देखिएको उल्लेख गर्दै यो विषयमा क्याम्पस प्रशासनले मिहिन ढंगले अनुसन्धान गरी समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो।
होइन, हामीले यस्तो हो, हामीले खास के हो भने विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, विद्यार्थी नेताहरू हुनुहुन्छ, विद्यार्थी नेताहरूलाई सबभन्दा बढी विश्वास गरियो र विश्वास गरिसकेपछि हामीले उहाँहरूलाई नै आधार मानेर उहाँहरूले लान्छौँ भनिसकेपछि ल ठिक छ त नि तपाईँहरू मिलेर आफ्ना विद्यार्थी को को छन् त्यही अनुसार चाहिँ लैजानुहोस् भनेर उहाँहरूलाई गरेको कुरा हो। अब चाहिँ हामीले पाठ सिक्नुपर्ने देखियो। अब चाहिँ अबका दिनहरूमा चाहिँ हामीले क्याम्पस प्रशासनले यसरी चाहिँ विद्यार्थीका प्रतिनिधिहरूलाई नदिएर आधिकारिक रूपमै क्याम्पसको कर्मचारीले नै वितरण गर्ने चाहिँ एउटा पाठ चाहिँ सिकियो। अब यसलाई यस्तो छ, यसलाई चाहिँ हामी अब आन्तरिक रूपमा पनि बुझ्छौँ होइन, क्याम्पस प्रशासनको तर्फबाट कमी कमजोरी कहाँनिर रहे होइन, प्रशासनको तर्फबाट बुझ्छौँ। तर खास गरिकन के हो त हामीलाई यो विद्यार्थीहरूको चाहिँ यो आन्तरिक चाहिँ होइन विभिन्न खालका राजनीतिक उतार चढावको कारणले गर्दाखेरि यस्तो भइदियो। अब सहज रूपमै चलिरहेको स्थिति थियो, विद्यार्थी सङ्गठनका नेताहरूले प्रतिनिधिहरूले सहज रूपमै लिइराख्नु भएको थियो, तर चाहिँ अलिकति पछिल्लो चरणमा अलिकति के उतार चढाव हुँदाखेरि यो खालको वातावरण सिर्जना भएको। यस अबका दिनमा हामीले क्याम्पस प्रशासनले चाहिँ अब यस्तो तरिकाले चाहिँ हामी अगाडि बढ्न दिन्नौँ र सहज तरिकाले विद्यार्थीले पाउने ढङ्गबाट र आधिकारिक रूपमा नै उस गर्छौँ। हामीले आन्तरिक रूपमा यसलाई चाहिँ अब बुझ्छौँ सबै कुरा कसले लगेको हो के हो होइन, सबै विद्यार्थी सङ्गठन नेताहरूलाई पनि राख्छौँ, कुराकानी गर्छौँ र सही ढङ्गबाट यसलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ अगाडि बढ्छौँ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा यही चैत 5 गते सोभि निर्वाचन हुँदैछ। निर्वाचनकै क्रममा विद्यार्थी संगठनहरूले प्रचार प्रसारको अभियान समेत सुरु गरेका छन्। कुकुरको आतंक रोक्न अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले कुकुरहरूको बन्ध्याकरण शिविर सञ्चालन गरेको छ। रातिको समयमा बजारमा हिँड्दा कुकुरको आतंकका कारण हिडडुल गर्न सक्ने अवस्था नभएपछि रोकथाम गर्न शिविर सञ्चालन गरिएको हो। सन्धिखर्क नगरपालिकाले नगरभित्र रहेका छाडा तथा घरपालुवा कुकुरहरूको स्थायी बन्ध्याकरण तथा रेबिज भ्याक्सिन शिविर सञ्चालन गरेको नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। कुकुरको संख्यामा कमी ल्याउन नगरपालिकाले शिविर सञ्चालन गरेको प्रमुख प्रशासकीय अधिकृत खेमानन्द भूषालले बताउनुभयो। घरपालुवा तथा छाडा कुकुर, भाले तथा पोथी गरी झन्डै 100 बढी कुकुरहरूको स्थायी बन्ध्याकरण र 400 बढी कुकुरलाई रेबिज भ्याक्सिन दिन शनिबारदेखि 4 दिने शिविरको आयोजना गरिएको हो। बजार तथा ग्रामीण क्षेत्रमा भएका कुकुरहरूले मानिस तथा अन्य घरपालुवा जनावर पशुपन्छीहरूमा आक्रमण गर्ने, झम्टिने तथा अराजक स्वभाव देखाउने गर्दा जनमानसमा त्रास सिर्जना भएको र रेबिज समेत गर्न सक्ने भएकाले कुकुरहरूको स्थायी बन्ध्याकरण शिविर सुरु गरिएको नगर प्रमुख श्रेष्ठको भनाइ छ। शिविरमा कुकुरहरूलाई समाउने, बेहोस पार्ने गरेर बन्ध्याकरण गर्ने र पछि खाना खुवाउने, रेखदेख र औषधि उपचार समेत गरिने सन्धिखर्क नगरपालिका 1 का वडाध्यक्ष माधव श्रेष्ठले बताउनुभयो। चलचित्र कर्माको टिचर सार्वजनिक भएको छ। निर्माण पक्षले काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्रको टिचर सार्वजनिक गरेको हो। What goes around comes around भन्ने स्लोगन र विपिनले गरेको एक्सर्साइजसँगै टिचर सुरु हुन्छ। यसपछि उनी एक्सनमा उत्रिन्छन्। टिचरमा विपिन कार्कीको भरपूर एक्सन देखिएको छ। टिचरमा विपिनको एक्सनसँगै उनको भावनात्मक पक्ष पनि देख्न सकिनेछ। सार्वजनिक टिचरमा विपिनसँगै उपासना सिंह ठाकुरी, मुकुन्द भूषाल, दिव्यदेव सरिता गिरी, बेन बस्नेत लगायतलाई देख्न सकिन्छ। विपिन र उपासनाको यो पहिलो सहकार्य हो। चलचित्रमा सुजयान सिलवाल, अनिल बुढाथोकी, निर्मल शर्मा लगायतको कलाकारहरू पनि अभिनय रहेको छ। चलचित्रलाई अगस्त्य फोर्ड निर्देशक सौरभ चौधरीले निर्देशन गरेका हुन्। नयाँ वर्ष 2082 को छेके पारेर घरमा आगामी चैत 29 गतेबाट रिलिज हुँदैछ। नेपाल र विदेशमा यो चलचित्र एकसाथ प्रदर्शन हुनेछ। चैतको दोस्रो सातादेखि काठमाडौँमा हुने तेस्रो एनसेल नेपाल सुपर लिग फुटबल प्रतियोगिताको ट्रफी प्रदर्शन देशका मुख्य सहरमा सुरु भएको छ। धनगढीबाट सुरु गरिएको ट्रफी शनिबार लुम्बिनी टिमको होम टाउन बुटोलमा आइपुगेको हो। ट्रफीसहित बुटोल लुम्बिनीको खेलाडी, टिम म्यानेजर, कोचहरू दिउँसो बुटोल उपमहानगरपालिका परिसर पुगेका हुन्। कार्यक्रममा बुटोल उपमहानगरपालिका नगर प्रमुख खेलराज पाण्डेले खेलकुदको विकासमा पालिका निरन्तर लागेको बताउनुभयो। खेल प्रतियोगिता खेलाडी सम्मान पूर्वाधारमा बजेट विनियोजन गरेको भन्दै उहाँले विद्यालय खेलकुददेखि अन्तर्राष्ट्रिय खेलाडी सम्मानका कार्यक्रममा जोड दिएको बताउनुभयो। कार्यक्रममा बुटोल लुम्बिनी टिमका टिम कोच पुष्पलाल शर्माले व्यावसायिक फुटबल प्रतियोगिता मार्फत खेल र खेलाडीहरूलाई प्लेटफर्म दिने गरी तेस्रो संस्करणको प्रतियोगिता अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। चैत 13 गतेबाट सुरु हुने प्रतियोगितामा 7 टिमले भाग लिनेमा प्रत्येक टिमले अक्सन मार्फत खेलाडी किन्ने काम सकेको उहाँले बताउनुभयो। प्रत्येक टिममा 6 विदेशी खेलाडी राख्न पाउने प्रावधान छ। बुटवल उपमहानगरपालिका तिलोत्तमा भलुही भैरवा हुँदै लुम्बिनीसम्म ट्रफी प्रदर्शन हुनेछ।